नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले चिकन रोस्ट बनाउने सजिलो अनि मिठो तरिकाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ 1 किलो चिकन लिएको छु, पखेटा र फिला लिएको छु। धेरै चाहिँ हजुरहरूलाई कस्तो मनपर्छ त्यही अनुसार लिन सक्नुहुन्छ। अब चाहिँ मैले सुरुमा चाहिँ बेसार राख्दैछु, 1 चम्चा बेसार, नुन स्वाद अनुसार, जिरा धनियाँको धुलो 2 चम्चा, मसला चम्चाले, अदुवा र लसुनको पेस्ट 2 चम्चा, दही लिएको छु मैले 3 चम्चा। हजुरहरूले दहीको सट्टा कागती राख्दा पनि हुन्छ। दही राख्दाखेरि चाहिँ मासु नरम हुन्छ। अब मजाले हामीले मुस्नुपर्छ हातैले। यसरी मुस्दा चाहिँ सबैतिर मरमसला मजाले लाग्छ हातले मुस्दा चाहिँ। बेसार थोरै थप्दैछु, अलिक कम भएछ। दही पनि मैले थपेँ थोरै। मजाले मुस्नुपर्छ, मजाले लाग्ने गरेर मसलाहरू सबैतिर। अब कश्मिरी धुलो खोर्सानी राख्दैछु थोरै। हजुरहरूले चाहिँ पिरो खानुहुन्छ भने चाहिँ अरू पिरो खोर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ धेरै पिरो नबनाइकन कश्मिरी मात्रै राखेको छु कलरको लागि। मेरो चाहिँ नातिनीले खाने भएर पिरो खाँदैन उसले। अब छोपेर चाहिँ हामीले समय छ भने चाहिँ 1-1.5 घन्टा राख्ने, छैन भने चाहिँ 10-15 मिनट राखेर पकाउँदा हुन्छ। मैले चाहिँ 1-1.5 घन्टै राखेको। अब तिल, सेतो तिल राखेको छु मैले थोरै। त्यस पछाडि कर्नफ्लोर राखेको छु। हजुरले कर्नफ्लोर, मैदा, बेसन जे राख्दा पनि हुन्छ। मैले 3 चम्चा राखेको छु कर्नफ्लोर। आफ्नो घरमा जे छ त्यही राख्दा हुन्छ। अब मजाले मिक्स गर्नुपर्छ। मैले चाहिँ ग्यास बालेर कराई बसाइसकेँ। अब तेल लगाउँदैछु सनफ्लावर। तार्नको लागि चाहिँ यसरी रोस्ट बनाउनलाई सनफ्लावरले राम्रो हुन्छ, तोरीकोमा चाहिँ अलिक राम्रो हुँदैन। म सुरु गर्दैछु। अब तेल तातिसकेको छ तार्नको लागि। अब सुरुमा चाहिँ ग्यास हाई नै बनाएर तेल तताउनु पर्छ, अनि पछि चाहिँ म पकाउँदाखेरि मिडियम पारेर पकाउनु पर्छ। यसरी पकाउँदा मजाले पाक्छ भित्रसम्म। हाई बनायो भने चाहिँ बाहिर बाहिर डढ्छ, भित्र पाक्दैन। हामीले कराईमा आँट्ने जति नै राख्नुपर्छ। अब हामीले चाहिँ पल्टाउनु पर्छ, पल्टाउँदै पकाउनु पर्छ। एकापट्टि त पाकी पनि सकेको छ। अहिले जाडो मौसम छ, जाडो मौसममा यसरी हामीले रोस्ट पुलाउहरू घरैमा बनाएर खान सकिन्छ सबै परिवार बसेर।
मजाले पाकी पनि सकेको छ। रोस्ट चाहिँ मजाले खरिएकै मिठो हुन्छ। म अब निकाल्दैछु एउटा चाल्नीमा। ल हेर्नुहोस् त कस्तो मजाले खरिसकेको छ, पाकिसकेको छ। अब यो चाहिँ खरिएकै मिठो लाग्छ, मजाले खरिएको छ हेर्नुहोस् त। अब त्यही तेलमा अरू फेरि राख्नुपर्छ हामीले यसरी नै। ग्यास चाहिँ पुरा हाई बनाउनु हुँदैन, मिडियममा पारेर पकाउनु पर्छ, नभएदेखि भित्र चाहिँ काँचै हुन्छ, बाहिर मात्रै डढ्छ। यसरी गऱ्यो भने चाहिँ मजाले टाइम लिएर पकायो भने चाहिँ पाक्छ मजाले, हतार नगरिकन।
कसरी? One name.
ल मैले अर्को घान पनि तारिसकेँ। हेर्नुहोस् त मैले हड्केसम्म राखेको छु, सेलाउँछ भनेर। यसरी हड्केसम्म राख्दा चाहिँ तातो तातो खानु पाइन्छ। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।